सम्पूर्णमा नमस्कार, म आरसी। मैले आज चाहिँ खासमा तपाईँहरूलाई भन्न चाहेको कुरा भनेको चाहिँ आज चाहिँ घट्न चाहिँ मजाले दिनभरि तल माइनस माइनस माइनसमा बसेर अस्तिकै उसमा चाहिँ 2605मा 2604-5मा आएर चाहिँ रिटर्न ब्याक भएको छ होइन। भनेको चाहिँ यहाँबाट चाहिँ आज फेरि नेप्से चाहिँ ब्याक भएर माथि गएर गजब खाले ह्यान्डल के अरे क्यान्डल के अरे ह्यामर टाइपको क्यान्डल स्टिक बनाएर चाहिँ फर्केको छ होइन। यो चाहिँ हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। अनि आज मैले मेन चाहिँ भन्न खोजेको कुरा भनेको चाहिँ हामीले आज यो हाम्रो के अरे मध्यभेाटेकाेसी जलविद्युत आयोजनालाई चाहिँ आज सबैले 10%, 9.99% बढाएरै छोडे होइन। यसमा हेर्नु है, यसमा चाहिँ मैले भनेको कि बढ्नु ठिक छ, यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो। अनि अझै यो बढ्छ, बढ्न चाहिँ यसको भनेको अझै हामीले के अरे यसको चाहिँ यो हामीले किन्यौँ भने पनि अहिले हामीले यदि यसमा लगानी गरिहाल्यौँ भने अझै हामीले चाहिँ 31, 30, 31, 30, 31% अझै यो गेन चाहिँ हुन्छ होइन। तर यसमा वास्तविक कुरा के आयो भनेपछि हिजो अस्ति भर्खर तपाईँले चेन्ज गरेको त्यो सरकारले चाहिँ लकिङ पिरियड चेन्ज गरिदिएको थियो होइन। यसको चाहिँ हेर्नु लकिङ पिरियड भनेको चाहिँ यो एमबिजेसीको लकिङ पिरियड भनेको चाहिँ 24 अक्टोबर छ होइन। जुलाई, सेप्टेम्बर, अक्टोबर जम्मा 2 महिना बाँकी छ होइन। 2 महिना बाँकी भएको बेलामा चाहिँ अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यहाँ मेन भनेको चाहिँ यो प्रमोटरले नै बढाइरहेको छ कि यो आफै बढाएर अनि आफै किनेर आफै बेच्ने। यो न इपिएस राम्रो छ हेर्नु है, इपिएस माइनस माइनस छ, जहिले इपिएस माइनस छ। यो इन्भेस्टको लागि अहिले बेस्ट छ, तर म इन्भेस्ट नगर्नुहोस् चाहिँ म भन्दिनँ, किनकि यो अहिले चाहिँ खेलाडीहरू लागि परिरहेछ। यो चाहिँ कहाँसम्म पुर्याउँछ, 600 700सम्म पुर्याउन सक्छ कि। यो चाहिँ हेर्नु, यो चाहिँ न चाहिँ यो लो क्याप छ, लो क्याप भयो भने लो क्याप आइडियो हो होइन। 8.4 मिलियनभन्दा बढीको ऊ छ होइन, बढी किता बजारमा अहिले पनि छ अलरेडी। यो भनेको चाहिँ 51-49% हाराहारी प्रमोटर र पब्लिक सेयर छ यसको होइन। त्यो भएर यो चाहिँ बढ्न चाहिँ बढ्छ होइन, इन्भेस्ट चाहिँ गर्नुहोस्। यो चाहिँ यति बेला कमाउने चाहिँ टाइम हो। यो चाहिँ जुन 30, 31%, 40% हाराहारी यो यत्तिकै पनि सिधै जान्छ नै होइन, कमाउने हो टाइम हो। तर चाहिँ यसलाई चाहिँ तपाईँले लङ टर्मको लागि नराख्नुहोस् भन्छु कि म त। हेर्नु न, यो न इपिएस राम्रो छ, न चाहिँ यसको चाहिँ यसका न्युजहरू त्यस्तै, न्युजहरू पनि यसको त्यस्तै छन् होइन। अब एमएसिडीको लागि हेर्नु भने एमएसिडी बेस्ट भइसक्यो, यसमै त्यही टच नगरेरै उतैबाट माथि फर्किसक्यो कि आयो यहाँ, यहाँनिर आएको थियो, टक्क टच नगरेर यो चाहिँ रिटर्न ब्याक भएर माथि गइसक्यो कि यो। अब त्यस्तै यसको चाहिँ तपाईँको चाहिँ एमएसिडी त्यस्तै छ होइन। अनि यसको आरएसआई पनि एकदम पोजिटिभ छ। यसको हेर्नु आरएसआई हेर्दा पनि यो इन्डिकेटर रूपमा हेर्दाखेरि सबै यसको चाहिँ पोजिटिभ छ कि। आरएससी हेर्नु, आरएसआई हेर्नु, यो भनेको चाहिँ 76सम्म चाहिँ गइसकेको छ, एकदम पोजिटिभ रूपमा आरएसआई छ। त्यस्तै यसको चाहिँ तपाईँको चाहिँ अब मेन भनेको चाहिँ यो जम्मा 90 डेज बाँकी छ कि यसको चाहिँ लकिङ पिरियड खोल्नलाई 90 डेज बाँकी छ। 90 डेजसम्म चाहिँ खेलाडीहरू मजाले खेल्छ यसमा होइन, बढाउने किन्ने बेच्ने खेलाडीहरू मजाले यसले खेलाएर आफ्नो चाहिँ हुन्छ नि, आफ्नो प्रमोटरहरूले चाहिँ आफ्नो चाहिँ नबेचुन्जेल यो चाहिँ यसरी बढाउँदै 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 लैजान्छ यिनीहरूले होइन। अब त्यस्तै अर्को हामीले चाहिँ यसलाई चाहिँ हामीले मानौँ यो हामीले चाहिँ एमबिजेसीको हेर्दाखेरि चाहिँ एकदमै पोजिटिभै पोजिटिभ छ कि सबै कुरा पोजिटिभ छ। एउटा हामीले कति तिर्ने भन्ने कुरा हेर्नु है, हामीले अहिले कति पैसा हाल्दैछौँ यसको प्राइस यसको हाल्दैछौँ 385, 83, 383 हाल्दैछौँ होइन हामीले यसको प्राइस। तर यसको हामीले चाहिँ यसबाट हामीले पाउने यदि यो केही क्लोज भइहाल्यो भने चाहिँ 93.22 पोइन्ट पाउने हो कि यसमा चाहिँ हामीले पाउने पैसा भनेको यदि भयो भने चाहिँ यसको चाहिँ पुरै लस छ। वान के अरे 13 विगतको हेर्दाखेरि विगतको अस्तिको वर्षमा चाहिँ यसको लस भनेको चाहिँ मोर देन 13 मिलियन मोर देन यसको चाहिँ लस छ होइन। मोर देन 13 मिलियन यसको चाहिँ फाइनेन्सियल रिपोर्टहरू हेर्दाखेरि चाहिँ यो लसमा, यो चाहिँ थर्ड क्वार्टरको चाहिँ 80-81को थर्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि 13.17 मिलियन चाहिँ लस छ होइन। अब यति गर्दा पनि मान्छेहरू लागि परिरहेछ भने चाहिँ यसमा चाहिँ हुन्छ, हुन चाहिँ हुन्छ। यस चाहिँ किन्न चाहिँ तपाईँ नडराउनुहोस्, किन्न चाहिँ किन्नुहोस् होइन, तर टाइममा चाहिँ बेच्न चाहिँ नहडबडाउनु होला भन्छु म। यसमा चाहिँ किन्नुहोस्, के अरे प्रोफिट गर्नुहोस्, हिँडिदिनुहोस् आफ्नो बाटो होइन, मतलब भएन। यो चाहिँ हाम्रो चाहिँ यो हाइड्रोकै समग्र रूपमा हाइड्रो हेर्दाखेरि चाहिँ अब हाइड्रोले नयाँ चाहिँ हाई बनाउने तयारीमा चाहिँ हाइड्रो पनि लागेको छ हाइड्रो इन्डेक्स होइन। त्यो भएर चाहिँ किन्ने चाहिँ बेस्ट टाइम हो, किनिदिनुहोस्, किन्नुहोस् होइन, अनि इन्भेस्ट गर्नुहोस्। त्यसपछि तपाईँ चाहिँ आफ्नो प्रोफिट बुक गरेर आफ्नोतिर हिँडिदिनुहोस् होइन। त्यही भन्न चाहन्छु म चाहिँ यो मध्यभेाटेकाेसीको लागि। तर 90 डेजसम्म मजाले खेलाडीहरू यहाँ खेल्छ। तपाईँ हामी चाहिँ भनेको चाहिँ टुप्पोमा गएर किनेर फर्किने होइन, के अरे टुप्पोमा गएर किन्ने अनि चाहिँ आएर बेच्ने चाहिँ अब छोड्नु पऱ्यो त्यो काम भन्ने चाहिँ हो मेरो भनाइ।